सक्दैन। सुवादको होइन त, सुवादको भएर पाकेछ।
चाहिँ एउटा एउटा पिस छ, ठुल्ठुलो छ तर। यतिको पिस साथीहरू। ल साथीहरू, आज यसलाई मजाले धुनुपर्छ मासु चाहिँ। अझै यो मजा साथीहरू, मसला हाल्ने बेला भयो। अब चाहिँ मासुको बिस्तारो हाम्रो एक सिटी चाहिँ लागिसकेको छ अलरेडी। अब
एउटा गेम खेल्दैछु कि।
ल साथीहरू, भ्यान्टाहरू पनि यत्रो यत्रो भइसक्यो हेर्दा हेर्दै। खोर्सानी, अकबरे खोर्सानी चट्टसँगले बुढीले रोपेको यस्तो दामी तरिकाले फल्दैछ। ल साथीहरू, हामी खाना पस्किने लागि है। छोरी त्यहाँ बस्नु, मासु पाक्यो पाकेन।
रिसाले कि खुसाले फालेको।
Hi everyone, good morning, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। र आजको भिडियो भनेको चाहिँ हामीले मेरै महलको अगाडिबाट सुरु गरेको छु। र अघिल्लो भिडियोमा मैले भनेको थिएँ कि अर्को भिडियोमा चाहिँ आपा आमासँग मासु भात खाएको भिडियो लिएर आउँछु भनेर। अनि त्यही भएर चाहिँ आज आपा आमालाई बोलाएको छु। अनि त्यही हो, अनि आपा आमा आउनुहुन्छ होला, आएपछि चट्टसँगले तपाईँहरूलाई मासु भात खुवाएको खाएको भिडियोहरू बनाउने छौँ र विशेष किचनको भिडियोहरू हुनेछ। र आज चाहिँ हाम्रो अब के भन्छ किचनकै भिडियो बनाउँछौँ। अनि तपाईँहरूले धेरैजनाले क्वेसन सोध्नु भएको थियो, अलिक लामो खाएको भिडियो बनाउनु न भन्नुहुँदै थियो। खाएको भिडियो चाहिँ अन्तिममा हुन्छ क्या मेरो, त्यो जुन सुरुमा हाइलाइट मात्र हो, थोरै कट गरेर राखेको हुन्छ, तर अन्तिममा चाहिँ 3-4 मिनट अथवा 5 मिनट 6 मिनट चाहिँ खाएको भिडियोहरू भइरहेको हुन्छ क्या। अनि अन्तिमसम्म हेर्नुभयो भने चाहिँ तपाईँहरूले बुझ्नुहुनेछ, अनि बिच बिचमा के भयो सबैजनाले बुझ्नुहुनेछ। र यति धेरै माया साथ सपोर्टको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको माया साथ सपोर्टको कारण आज अलिकति घरलाई पनि व्यवस्थापन गर्नुभएको भए राम्रो हुन्थ्यो भन्नुभएको छ। अहिले चाहिँ अब त्यही हो, बर्खा लाग्यो होइन, काठहरू काट्नु पनि अलिकति पानीहरूले दिँदैन, अनि रुखमा पनि पानीहरू चढिसक्यो। त्यही भएर चाहिँ अहिले नबनाउने, अबको 6-7 महिनापछि चाहिँ हामीले अर्को एउटा राम्रो खाले चिटिक्कको घर बनाउने विचार गरेको छौँ। र त्यतिखेर चाहिँ भने जस्तो पनि हुन्छ नि त, अलिकति सोच दिमाग राखेर मात्र बनाउनु पर्छ, किनभने झट्ट डिसिजन गरेको कुराहरू केही पनि राम्रो हुँदैन क्या। त्यही भएर सोच्नुपर्छ अलिकति, सोचेर चट्टसँगले कस्तो बनाउने, कुन तरिकाको, यहाँ त्यहाँ होइन, सबै एकैचोटि राम्ररी सोचेर बनायो भने चाहिँ राम्रो हुन्छ र त्यो टिकाउ पनि हुन्छ क्या। अनि यो पनि अब यो हाम्रो हेर्दा मात्रै साधारण देखिरहेछ कि साथीहरू, यहाँभित्र अब यहाँ पानी पनि चुन्दैन होइन। अनि के भन्छ यतापट्टि बारहरू पनि मजाले बारेकै छ, भाटाको बारहरू छ, तर यहाँबाट हेर्दा मात्र यो हल्का यस्तो देखिएको छ। तर अर्को चाहिँ हामी बेलैमा बनाउने छौँ, बेलैमा भन्दा पनि अब 6 महिना 7 महिनामा चाहिँ चट्ट चिरी चट्टको बनाउने छौँ। यसपालि हिउँदामै यहाँनिर बनाउने भनेर चाहिँ हामीले प्लान बनाएको थियौँ, तर यहाँ गोठहरू थियो नि त पहिला त, यहाँ गोठ थियो भैँसीको, अनि यो भत्काएर यहाँ बनाउने प्लान थियो, तर बनाउनु सकिएन किनभने समस्याको कारण कहिले कता कहिले कता डुलेको डुलेको गर्नु पऱ्यो। त्यही हो, त्यही भएर चाहिँ हामीले बनाएनौँ। तर यसपालि चाहिँ बनाउँछौँ। र आज चाहिँ हाम्रो भिडियोमा के हुँदैछ भन्दाखेरि अस्ति ल्याएको सुँगुरको मासु अनि खाना बनाएर खानेछौँ साथीहरू। भात तिउन भनौँ होइन, हाम्रो नेपाली भाषामा भन्यो भने भात तिउन। र अब सुँगुरको मासु चाहिँ ठुल्ठुलो काट्नेछौँ, ठुलो ठुलो पिस बनाएर चाहिँ त्यसलाई कुकरमा हाल्नेछौँ र 6-7 सिटी लगाएर अलिकति गलक गलकको क्या, अब छुँदै छुँदाखेरि नै खाउँ खाउँ होस् न, किनभने बाबुआमाको पनि दाँतले हुन्छ। त्यही भएर चाहिँ हामी त्यस्तो खाले बनाएर खाँदैछौँ सधैँ झैँ आज पनि है त साथीहरू। माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। र अर्को भिडियोतिर चाहिँ सायद हामी पालिकातिर जान्छौँ होला, माने भन्ज्याङतिर, किनभने हल्का किनमेल गर्नु छ। अनि छोरीलाई गम्बुटहरू, अनि अब गम्बुट यो के भन्छ बर्खामा त बुटहरू लाउनुपर्छ कि सर्पले ठुङ्छ, त्यही भएर छोरीलाई पनि मलाई पनि बुढीलाई पनि बुटहरू ल्याउने प्लान छ। अनि त्यही भएर चाहिँ हामी पालिकातिर जाँदैछौँ। अर्को भिडियोमा चाहिँ आउँछ है त साथीहरू। त्यही हो, आजको मौसम चाहिँ यस्तो छ है, धुम्म परिरहेछ, यस्तो छ है साथीहरू। अनि समयको कुरा गर्नुपर्दा ठ्याक्कै 9 बजेको साथीहरू। अहिलेसम्म चाहिँ हामी अरू अरू बाहिरकै काम फाल्टो फुल्टो फ्याटो फुट्टो कामहरू गरेर चाहिँ भिडियो सुरु गरेको छौँ। बुढी र छोरी भित्र हुनुहुन्छ। अनि एक के भन्छ एक ढोका पानी पनि लिएको छ बुढीले चाहिँ, यहाँको पानीहरू भित्र पनि ओसारिसकेको छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। ल साथीहरू, अब मासु काट्नुको लागि चाहिँ हात धुँदैछु म चट्टसँगले। आज मासु अर्कै तरिकाको काट्नुपर्ने छ। हात चाहिँ अब यस्तै है, लिने छोरी भित्र मासु काट्नु जाउँ।
ल हिँड्नु छोरी।
ल साथीहरू, अब मासु चाहिँ हाम्रो यहाँनिर चाहिँ ल मासु चाहिँ एकदम यो चाहिँ ठुल्ठुलै पिस बनाउँछौँ हामी साथीहरू।
अब कुखुरा आयो खेद्नु खेद्नु छोरी।
कुखुरा खेल्नु त छोरी चट चटको छोड्नु त।
आमै छोरी के
हो हो हो,
अहिले पोल्नु एकछिनमा।
ओइ हात काट्छ छोरी।
यता आउनु छोरो, नाकमा नहेर्नु न बुनु चाहिँ अनुहार हेरेको गर्नु।
ल साथीहरू, यसलाई चाहिँ अब ठुल्ठुलो यत्तिको पिस बनाउँ, यत्तिको यति यतिको पिस साथीहरू। त्यही मजाले गएको रहेछ, धुनुपर्छ मजाले। एक पिस, दुई पिस, तिन पिस, कति चार पिस होइन, चार पिस साथीहरू। यो चाहिँ टुक्राउँ है। चार पिस बनाउनु कारण चाहिँ चारजना छौँ नि त, बेबीलाई चाहिँ मसिनै, किनभने ठुल्ठुलो टोक्नु खानु सक्नुहुन्न। तर खुकुरी लास्टै भुत्ते भएछ, खुकुरी भुत्ते कि ओइ कुन च्याप्पसँगले
यो काट्नु न, त्यो राम्रो छ अलिक।
ओइ के हुन, केही अलिकति पानी ढाक्दिएर उ गर्नु पर्थ्यो छोरीलाई। हाम्रो चाहिँ खाना चाहिँ अलरेडी पाकिसक्यो साथीहरू। बिहानै बुढीले उठेर खाना चाहिँ पकाइहालेछ, त्यही सब्जी पकाउने खाने मात्रै बाँकी हो।
त्यति छोडिदिनु न।
यत्तिकै। ल साथीहरू, यो चाहिँ ठुल्ठुलो पिस, यसलाई चट्टसँगले। ल साथीहरू, आज यसलाई मजाले धुनुपर्छ मासु चाहिँ, किनभने
आहा।
कुखुरा है अझै यो मजाले तातो पानीले धोएको भए चाहिँ राम्रो हुन्थ्यो, तर पनि केही छैन साथीहरू। अलिक यो
एकछिन है, म यहाँ माथि अर्को दिन्छु तिमीलाई। जाऊ त कुखुरा खेदेर आऊ भित्र। कुखुरा कुखुरा ए ल ए।
ल साथीहरू, अब कुकरमा बसाउनु लागेको छौँ हामीले मासु चाहिँ। 5-6 सिटी चाहिँ हाल्नुपर्छ, किनभने छुँदा पनि गलक्कै गलक्क त्यो हुन्छ नि, टुक्रा टुक्रा होस् कि त्यस्तो पिस बनाउने हो। हाम्रो छोरी यता हेर्नु त, ए अहिले लाउनु हुँदैन छोरी, उता ऊ लगाउनु पर्छ क्या, पोतो पोतो हाल्नुपर्छ। ओइ छि ढुक्को, अहिले भर्खर ढुक्को छोरी, यता आउनु, त्यो कुखुरा खेद्नु त।
नगर्नु न छोरी। ऊ कुखुरा समाउनु समाउनु जानु। त्यो बिर्को लगाउनु पऱ्यो, बिर्को लगाउनु त्यसरी पऱ्यो।
हाम्रो छोरीले कामकारी हुनुहुन्छ अहिले चाहिँ, कति सघाउँछ पछि चाहिँ कस्तो हुने।
त्यो देऊ न टाउको फुट्ने गरी।
ल साथीहरू, अब यहाँ तेल हाल्दैछु है म चाहिँ। नानी चाहिँ अलिकति रुखो रुखै छ नानीले। ल साथीहरू, मसला हाल्ने बेला भयो अब चाहिँ। त्यो चाहिँ जिरा अनि त्यो के हो,
यो जानु बेसार।
प्याज अघि काटेको थिएनौँ, पछिबाट काट्यौँ हामीले। मासुको बिस्तारो हाल हुन्छ कि क्या। ल साथीहरू, धेर भयो, यो चाहिँ हामीले राख्यौँ यसको। अब हामी यता मसला पिस्छौँ साथीहरू, जिरा चट्टसँगले। यो मासु अलिक धेर होला जस्तो लागेर अब भरैलाई यो चाहिँ बेलुकालाई चट्टसँगले।
साथीहरू। आपा पनि आइपुग्नुहुन्छ साथीहरू बाहिर गाउँबाट। एकचोटि चलाएर चुक्ला बस अलिक हाल्नु होला डर छ।
पुग्छ त। यति
ल साथीहरू अब 6 सिटी हाल्छौँ यसलाई। यो पाक्दा पाक्दै हामी फेरि अर्को भाँडामा खाना बसाउँछौँ, सानो भड्डु भाँडामा, भड्डु भन्दा पनि सानो के को सिलबडे भाँडामा।
भाँडा सानो
उति हाम्रो एक भाँडा भात चाहिँ पाकिसकेको अघि नै, तर पनि अलिक त्यसले पुग्दैन होला भनेर अर्कोमा पनि बसाउँछौँ हामी। ल साथीहरू भ्यान्टाहरू पनि यत्रो यत्रो भइसक्यो हेर्दा हेर्दै, रुख भ्यान्टा बोटहरू यस्तो छ है यो भ्यान्टाको चाहिँ। चट्टसँगले हाम्रो चाहिँ सब्जी पाक्दैछ। सब्जी अब 6-7 सिटी लगाउँछौँ अनि त्यसपछि चाहिँ खाना बसाउँछौँ थोरै। अगाडि पनि बसाउनु त बसाएको हामीले, तर पनि अलिक नपुग्ला नपुग्ला जस्तो लागेर फेरि बसाउँदैछौँ। अनि हाम्रो घर चाहिँ यस्तो छ साथीहरू। यतापट्टि अब यो गाडा छ होइन, गाडा उतापट्टि फेरि उनै छ क्या, के पो भाटाले बारेको छ मजाले। यो चाहिँ बैगुन सेतो खाले होला यो चाहिँ। अनि यो खोर्सानी, अकबरे खोर्सानी चट्टसँगले बुढीले रोपेको, यस्तो दामी तरिकाले फल्दैछ है, टन्नै फल्दैछ। अब एक महिनापछि चाहिँ चट्ट खाने बेला भइहाल्छ। ल साथीहरू हाम्रो एक सिटी चाहिँ लागिसकेको छ अलरेडी। अब अझै 5 सिटी चाहिँ हाल्छौँ हामी चट्ट पारेर। ल साथीहरू यो चाहिँ अलिक मासु धेरै हुने भयो, अनि यसलाई चाहिँ हामी राख्दैछौँ कि उनीहरू राख्दा पनि हुन्छ,
दिनुहोस् न है। के हुनु नि
हुन्छ अहिले भरे उनीहरू लानु हुने त्यो त भेट्दैन, नाङ्लो हालेन हौ माथि।
बुढी
ल आप्पा पनि आइपुग्नु भएछ है साथीहरू गाउँबाट।
ल्याउनु भएकै छैन यता चाहिँ।
अनि बोजू पनि, ए बोजू रे आमा पनि आएको छ। आमा चाहिँ पर नातिनीसँग खेल्नु जानुभएछ। कति पाक्छ अलिक हाल न,
यति नै हो।
पाक्दैन होइन,
पाक्दैन पानी आउने भयो।
धुवा यहाँ देखाइरहेको छु भिडियो। अलिक पाक्थ्यो होला त।
पाक्दैन बुढो यहाँ त। पुग्छ क्या पुग्छ।
हाम्रो सब्जी पाकिसक्यो, अब थोरै खाना बसाउँछौँ। यसको सास जाँदा ओर्दा खाना पनि पाकिहाल्छ।
अनि आमा आपा पनि पर हुनुहुन्छ, आउनुहुन्छ ठ्याक्क।
आइहाल्नुपर्छ त। यहाँ ओराम रहेछ भनेको।
कता एउटा गेम खेल्दैछु के गेम जित्यो भने त पैसा आउँछ अरे त्यसबाट।
हुन्छ।
ल साथीहरू, दाउरा पनि यसो चिर्दिएको है, सेकुवा खाने दाउरा छैन। ल साथीहरू, हामी खाना पस्किने लाग्यौँ है। छोरी त्यहाँ बस्नु,
तपाईँ बस्नु।
मासु पाक्यो पाकेन।
ल ल ल ल ल ल ए त्यहाँ बसेर होला भेनामा अनि कुरो खाइहाल्छ।
बसेर है, बसेर।
नमस्ते गरिदिनु भएन त नि गोपालाई।
कहिले म खोलिदिन्छु,
हस्
उठिएन
म खोलिदिन्छु
कमा उखाइदिन्छु।
उकाउनु त दिँदैन त,
राम्रो।
यस्तै खुसीले उकाउनु अरे कि।
जान्दैन कि जान्दैन, यता के नजान, के नजान कुद्छ पनि त माटो लागेछ,
ल बस्नुहोस् बस्नुहोस्।
बस्नुहोस् ल।
फोहोर लागेछ लुगा।
खोलिदिनु
रिसाले कि गुस्साले फालेको।
त्यसले फालेको होइन, फाल्नु त।
यता यता फोहोर हुन्छ है।
लुबी बस्नुहोस्।
ए यहाँ ल ल ल
ए ए गोपा, मेरो छोरी हतार भइसक्यो,
ल
नमस्ते। खै त
खै नमाथि ए तातो भएछ कस्तो बेसी हेरेको।
आँखा यता हेर्न, आँखा
नमस्ते गर्नु आँखा टोकेको भयो
आँखा डुम भइसक्यो।
केले टोकेछ क्या आँखामा?
त्यो आँखामा टोकेको रहेछ यहाँनिर चिलाउँदो रहेछ। अनि
अब कता हाल्नु,
ल
आमालाई,
अब कता हाल्नु?
आप्पालाई, सब्जी ल आप्पालाई त।
ल
ओइ छोरी
तातो छ है तातो।
तातो छ है छोरी।
जानुहोस् त तातो।
अघि कस्तो भयो तातो?
कहाँ बस्छ नि यसको नानीको
ल ल हामी डुल्नु जान्छौँ ल बाबा।
अघि कस्तो तातो
आमा र आपा चाहिँ खानुभयो। आमा र आपा खाइसकेपछि हामी खान्छौँ।
खेत रहेछ अन्त ढुक्कै हो नि त।
को छ कि त्यहाँ?
दाजु र भाउजू आउँछ
गर्दै गर्छु।
आफू गए जस्तो हुँदैन नि त। माइला माइली चाहिँ ढिलो छ।
ठुलो मासु कि
तातो
सेलाउँछ त्यसलाई। ठुलो बोसो साथीहरू, तातो रहेछ तर तातो चाहिँ
छुनु मान्दैन,
के ए छुनु सकिँदैन।
मासु तातो भयो।
तातो छ,
छुनु सकिँदैन तातो।
तातो
तातो न त टोक्नु भनेको तातो छुन सकिँदैन।
गिला पिल्ला होला।
मलाई त्यही डर लाग्यो र त।
तातो छ,
स्वादको होइन, स्वादको भएर पाकेछ।
पाकेको छ। बोसो खाउ त आपा ऱ्याप।
हात निधार कस्तो फेरि।
ल साथीहरू, अब यसो खान थालेँ म पनि, म खान्छु अनि त्यसपछि बुढीले खान्छ। अघि हामीले लगाएको बोसो चाहिँ यहाँ चाहिँ सक्लै सक्लै चाहिँ एउटा एउटा पिस छ, ठुल्ठुलो छ तर। हड्डी नै गेम दाम भयो।
यहाँ यता यो पात बनाउनु आउँछ यता। अब म पात बनाउँछु।
एकदमै मिठो होला।
खै
खोइ
लास्टमा बुढीले खाँदैछ साथीहरू। अहिलेसम्म छोरी सबैलाई खुवाएर मलाई पनि खुवाएर अरे बोसो के बिर्छ एकै गाँसले 5 डल्ला खान्छु भन्ने बोसो अहिले एकै डल्लाले बिर्छ अरे।
डल्ला त छैन।
छोरीले झोल हालिदिनु हुन्छ, भान्से गर्दै हुनुहुन्छ साथीहरू। छोरी चाहिँ मम्मीलाई हालिदिँदै हुनुहुन्छ, पस्किँदै हालिदिँदै। बोसोसम्म कम बिर्सायो, बिर्साएन नखाऊ।
सानो।
ल साथीहरू, बुढी चाहिँ यहाँ मासु अघिको त्यो ओभर भएको मासु चाहिँ चट्टसँगले उनेर सिला बनाउँदैछ। यो चाहिँ उब्रेको थियो अलिकति। त्यही साथीहरू, खाना पनि अघि खाइसकेको, अब 12 पो बजेछ ठ्याक्कै। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर नसाथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र अब हाम्रो दिउँसोको कामहरू भनेको भैँसीलाई घाँस, सुँगुरलाई चारो, भैँसी हेर्ने अनि भैँसी सुँगुरलाई झारहरू काटेर हाल्ने होइन, त्यस्तै त्यस्तै कामहरू छ साथीहरू। मौसम पनि लास्टै खराब भइरहेछ, कतिखेर पानी पर्छ त्यो पनि थाहा छैन। त्यो अन्तिमसम्म हेर्दै हुनुहुन्छ होला, सो माया गरिदिनु होला, लाइक कमेन्ट त छँदैछ, सब्सक्राइब पनि गरेर अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला भन्न चाहन्छु। ओके, अर्को भिडियोतिर भेटौँ है त साथीहरू। आजको भिडियो यहीँबाट अन्तिम गरौँ। बाई बाई साथीहरू, गुड नाइट।